ढिकी नै भरि पर जाँदैछ, भरि ओर आउँदैछ।
तर खासै मिठो चाहिँ लाग्दैन हौ मलाई गुन्द्रुक, खासै मिठो चाहिँ लाग्दैन।
मैले अघि नै भने सुकुटी कुखुरा सुखुरा पो मिठो हुन्छ।
किन बनाउनु भएको त यत्रो दुःख पारेर?
कोही कोही बेला मुख फेर्नु।
कोही कोही बेला मुख फेर्नु। के भन्छ यसलाई भन्दा रन्दा रन्दा होइन नि त।
यसलाई खापा रन्डा होला नि।
यो चाबी लाउने तपाईँले नै बनाउनु भएको?
होइन, यो मनेले बनाएको।
गोजीमा चाहिँ के राख्ने हो? गोजीमा चाहिँ यो टेपहरू।
जे राखे पनि भयो नि।
आमा कहाँ हुनुहुन्छ? कुट्नु
टोक्ले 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 धेर घर घर होइन।
गुन्द्रुक? यो चाहिँ हाम्रो लिचीको रुख है, लिची फल्दैन खासै। गुन्द्रुक
गुन्द्रुक लाउने पनि कुट्दैछु भन अब।
गुन्द्रुक लाउने त कुट्नु लागेको त। साथीहरू भिडियोमा स्वागत छ। म चाहिँ आज मेरो दिनको सुरुवात चाहिँ ढिकी कुटेर हुँदैछ है।
बिस्तारै बिस्तारै
ढिकी कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। सिधा झर्दैन त, सिधा झर्दैन त।
मुर्कै तल गइसकेछ अनि।
आजभोलि मिलाएर ढिकी हेला भएको छ कि हात भेट्छ है। यो गुन्द्रुक लाउने साग हो। आजै लाउने अब बट्टामा गुन्द्रुक बनाउने आजै।
गुन्द्रुक बनाउनु
यो हाम्रो रायोको साग है, कि मुला पनि छ।
मुला यहाँ चाना कुट्नु पर्ने।
आज चाहिँ खतरा भयो त। आज गुन्द्रुक बनाइने हो त। गुन्द्रुक रेसिपी कसरी बनाइन्छ म देखाउँछु ल। आज चाहिँ हात जोगाउनुहोस् है, ठकठक गर्दैछ।
खै त खै त
हजुर
यो पो फुस्किँदैछ कि के हो?
यो चाहिँ हाम्रो गाउँभरिमा एउटा मात्रै ढिकी छ क्या हाम्रोमा। अनि मान्छेहरू कार्गोहरू गर्नु पऱ्यो, पिठोहरू कुट्नु पऱ्यो भने यहाँ आउँछ क्या हाम्रोमा। यो त उठ्नु गाह्रो भएर रहेछ।
लु त अब ए ढिकी नै भरि पर जाँदैछ, भरि ओर आउँदैछ। तेरो त गुन्द्रुक होला है। अब यो पो त अलिक सुकिगयो कि के, अलिकति डगल्चाउने भनेर को
मुला यो यतिको कुटेर हुन्छ त्यो गुन्द्रुक चाहिँ भयो त। यो चाहिँ
यो अब धुन्छु, पानी तैराउँछु।
होइन, यति कुटेकोले पुग्छ त यसलाई?
पुग्छ। यो धुन्छु अनि पानी तैराउँछु। अनि यो त आयो त भन्दैन,
यसलाई त ढुट्टो बनाउनु पर्ने होला त।
अलिअलि एकछिन है। यो ढिकीलाई ढुङ्गा खाँदै उँभो नले भएन, धोएर छपनीमा उ गर्नु पर्यो। यो त नसुकाइ नै पो कुच्चाएर यो
केमा ड्रममा लाउने हो गुन्द्रुक?
सानो भाँडामा लाउँछु।
बाँसमा लाउनु पर्ने कि पहिला जस्तो बाँसको ढुङ्ग्रोमा। त्यो चाहिँ हो नि त खास गुन्द्रुक चाहिँ बाँसको ढुङ्ग्रोमा। टेकाउनु ढिकी
लु झार त कहाँ झार्दो रहेछ?
ढुङ्गामाथि झर्दैछ नि।
ऊ लु मरोस् यो।
ओ पछाडि उँधो आएछ कि, उँधो उँधो आएछ।
अब लु लु तेरो उसलाई जा,
खोइ यो बोलकोमा ल्याइदिन्छु।
यो उँधो लैजा त बाहिर ऊ त्यो त ऊ ए खलाको डिलमा राख्ने है।
राख्नु खलामा। ढिक्की कतिपयले देख्नुभएको पनि छैन होला ढिक्की त है। आजभोलि मिल आएको छ, सबैतिर मिलले हुन्छ। अब हामी आज गुन्द्रुक लाउँछौँ। धुनु सबै ल
यसले चाहिँ
गुन्द्रुक बनाउँ न आज, गुन्द्रुक बनाऊ। आमा छोरा भएर गुन्द्रुक बनाऊ। म धोइदिन्छु राम्रो।
होस्,
यहाँ लाउनु,
ए कतिखेर पो धुनु पर्छ,
धोएपछि रस गइहाल्छ नि त नि,
जाओस् सबै मैला।
अनि मिठो हुँदैन, अमिलो हुँदैन त।
यसलाई यतिर पनि फेरि सुकाउनु,
चित्रामा
पानी सुक्छ, पानी तैरिन्छ अनि चाहिँ लाउने।
आज नलाउने हो?
लाउने अहिले भरे एकछिनमै पानी तैरिजान्छ नि।
के लटरको गुन्द्रुक काँडा पस्छ है सानो आमाको हातमा
लु तल सुकाइदियो।
टकटकाएर। ल लगेँ,
ल
फिजाइदिउँ फिजाइदिउँ। के गर्ने भन्नुहोस् त?
एकछिन मात्रै हो, एकछिन कसो हुँदो रहेछ यसरी
भइहाल्छ नि, राम्रो हुन्छ नि अब त।
पानी तैरियोस् अनि
मुला नि लगाइदिउँ न चित्रमा, हुँदैन यो मुला?
लियो न
ओहो, अचार छर्के जस्तो भयो त नि,
पोर्का सिन्की सरी लगाएर कति सोको पो कान्छी
कम्ती राम्रो भयो त नि।
यति अहिले भएर ल यतिकै सागसँग पोहो पार्दै लाउने हो।
गुन्द्रुक चाहिन्छ भने सम्पर्क राखौँ है साथीहरू।
एकछिन यहाँ ओइलियोस्, लु एकछिन ओइलियोस्।
तर खासै मिठो चाहिँ लाग्दैन हौ मलाई गुन्द्रुक, खासै मिठो चाहिँ लाग्दैन।
मैले अघि नै भने सुकुटी कुखुरा सुखुरा पो मिठो हुन्छ, सागको पनि मिठो हुन्छ त।
किन बनाउनु भएको त यत्रो दुःख गरेर?
कोही कोही बेला मुख फेर्नु।
कोही कोही बेला मुख फेर्नु
त्यति सानो त म धरान जाँदाखेरि भुमा दाजुको बाबु त्यो देवासँग सिमले पुलमा बगरमा बलुवाकोमा थुप्रो राति भात पकाएर त्यो देवाले नै भात पनि पकायो, गुन्द्रुकको तिहुन प्याज पड्काएर गोलभेडा लाएर पकाएको, साह्रै मिठो लाग्यो।
गुन्द्रुक कहिलेकाहीँ त मिठै हुन्छ।
त्यो पनि सिमले पुल।
सुकोस् कुखुरा रुङ्नु यहाँमा अब
जा अन्त कुखुरा कताबाट आउँछ र?
पर्दैन, यतिकै छोडिदिनु। ल
एकछिन ओइलियोस् अनि म यसलाई के गरौँ भने प्लास्टिक खोज्छु,
भाँडामै लाउनु।
भाँडा अनि प्लास्टिक भाँडा
ढुङ्ग्रो हो नि त खासमा त गुन्द्रुक लाउने त, बाँसको ढुङ्ग्रो, भालबाँसको ढुङ्ग्रो। त्यसले नि लगाइदिउँ हो, सक्दिउँ।
खै यतिकै लाउँ कि के हो?
घाम जानु आँट। के गर्नु पर्यो मैले?
यहाँ खानु पऱ्यो नि मैले यहाँ
हात धुँ म मुङ्ग्रो ल्याऊ
हो। यसरी एकछिन मैले प्लास्टिक बिछाएरै लगाएको र यो मुला त बिचमै यहाँ
छिरिको
सबै तल छिरी जाँदैछ।
काँडा पस्छ है हातमा बिस्तारै। पन्जा ल्याइदिउँ।
होस् भाँडा पो लिएको त, कुखुराहरू पनि धेर हुन्छ यसै गरी खिचाएर गुन्द्रुक।
छ्या, मिठो हुँदैन कुखुराको त। कुखुरा धेर भयो नि, त्यत्रो किन पाल्नु भएको हौ? तामाको तिउन खाएर गएछ पाहुना बस्दा होइन?
हो त। अनि घरमा पनि बाँसको तिहुन पका के भन अरे उसको बुढीले उसको
सोधो अरे नि के को तिउन यति मिठो भन्दा बाँसको भनेछ। अब तामाको उसले पनि घरमा गएर बुढीलाई घुम भाँचेर पकाउनु लागेछ। बुढो त तन्की गएछ नि, आँखा यस्तो तन्केको तन्केको। बुढी
एउटा चाहिँ
चाहिँ के हेरेको तिमीलाई नै धेर दिएको भन्छ अरे। बुढा चाहिँ तन्केर यस्तो गइसक्यो अरे घुम अड्केर है, त्यस्तो होला नि। यो चित्राको चोइटा चाहिँ फाल्नुपर्छ मजाले।
त्यो दाल पिसेर फुराउलो बनाउँदैन, त्यो उसको सरसो दालमा पिसमा कि केमा फुराउलो दियो अरे, घरमा पनि बुढीलाई फुराउलोको तिहुन माग्छु भन्दै फुराउलो फुराउलो भुल्छु भनेर फुराउलो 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 भन्दै गएछ। ढुङ्गामा ठोकेर उछिटी गएर लडेछ, उफ्राउलो भनेछ। फेरि घरमा गएर उफ्राउलोको तिहुन माग्छ अरे। के हो कि के हो?
आमाको पनि आउँछ हल्का पिसहरू आउँछ त आमाको पनि हल्का।
उफ्राउलो
छोपिदिउँ लु भयो।
यसलाई के को मजाले यहाँ झिँगा नपस्ने गरी बाँध्ने हो।
अब छोपेपछि कता पस्छ त झिँगा?
ल त्यसरी पस्नु र
डोरी ल्याइदिउँ, सितली डोरी भयो।
होइन,
कति सुरक्षित छ। ल आहा, गुन्द्रुक रेडी भयो। ल
नपसोस् यो झिँगा पसेपछि।
झिँगा त खतम भइहाल्छ नि। ल ए यसरी छोपेपछि कहाँ झिँगा पस्छ त? प्लेटमा पस्छ र यति पोका पारेपछि
लु
कहाँ राखिदिनु भन्नु?
के
ल घाममा
अब गुन्द्रुक पनि सकियो।
गुन्द्रुक लगाइयो यहाँनिर है। आहा ल
लु।
हाम्रो चाहिँ गुन्द्रुक रेडी भयो है। एक घम्पे गुन्द्रुक रेडी भयो आज हाम्रो चाहिँ। चाहिन्छ भने भन्नु होला है, मलाई चाहिँ खासै मिठो लाग्दैन, अघि पनि भने होइन, ठिकै लाग्छ, कहिले काहीँ चाहिँ मिठो हुन्छ। मान्छे गुन्द्रुक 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 भन्छ, तर म चाहिँ मरिहत्ते गर्न मन लाग्दैन गुन्द्रुकमा चाहिँ। के भन्छ यसलाई भन्दा? रन्दा? रन्दा होइन नि त,
यसलाई खापा रन्डा होला नि।
खापा रन्दा। जो ढोकाको खापा काट्दै हुनुहुन्छ, कति वर्षको अनुभव तपाईँको?
मैले 6 महिना भयो भाइ।
हान्नु न, हान्नु त, हान्नु त,
हाम्रो कालो चस्माको के छ भाइ? पहिलेको त्यो उमेरको कालो चस्माको होइन, ललितपुर के छ होइन, एकछिन बिसाउनु न।
हान्नु न, हान्नु न, हान्नु। ल म यताबाट तानिदिन्छु, हान्नु त, हान्नु न, हान्नु, हान्नु न।
त्यो भक्तपुर ललितपुर गर्नुभएको थियो, के छ त्यसको चाहिँ?
दामी छ ढोका चाहिँ, सामान बोक्ने चाहिँ भन्दाको बडो दामी छ। अह है, यो चाबी लाउने तपाईँले नै बनाउनु भएको?
होइन, यो मनेले बनाएको भाइ, मनेले
यो डोको कसले बुनेको? यो चाबी लाउने हो यहाँ भन्दै?
त्यस्तो बनाएको होला,
आमामा घोच्दै रहेछ नि त यसले त, तपाईँलाई घोच्दैन? घोच्यो त नि यसले त।
घोटेन त मलाई धनी नचिनेर होला भाइ।
हो, अब गोजीमा चाहिँ के राख्ने हो? गोजीमा चाहिँ यो टेपहरू,
के राखे पनि भयो नि भाइ। त्यो कालो चस्माको पहिले के छ भने तपाईँको उमेरको
अनि यो चाहिँ के राख्ने? तपाईँ नगर्नु न, यहाँ कुरा नबिगार्नु न। यो चाहिँ के राख्ने हो?
हाम्रो भाइको र
तपाईँको फिट हो यो चाहिँ?
हजुर हजुर हाम्रो प्रवीण भाइ
यस्तो फिटले हुन्छ त नि। यहाँ हाम्रो जीवन दाईको घर बन्दैछ। अस्ति हामीले चर खनेको थियौँ नि होइन, उद्घाटन दिन। घर चाहिँ धमाधम यत्रो बनिसकेछ यहाँ होइन, काम धमाधम चल्छ, ढोका राख्ने बेला भएछ। अनि यहाँ हाम्रो काका हिलो मुख्य हुनुहुन्छ। अनि मणि दाई हो क्या काठकर्मी चाहिँ, हाम्रो टोलको चाहिँ नम्बर 1 कर्मी भनेको मणि दाई हो। यस्तो काठ त खोपेर ताछेर तल आउनुहुन्छ होइन। ढोका कति भयो चिन्ता बनाइसक्नु हो? ढोका यहाँ रेडी भएछ। गाउँमा यस्तै पो हुँदैछ त विकासहरू त। हजुर यहाँ ढोका चाहिँ यहाँ चट्ट चट्ट बनिएछ होइन। अनि यो लेखेको चाहिँ के हो त? यो के हो भन्दा यो तपाईँले लेखेको होइन?
के लेखेको होइन, मनेले लगाएको
यो कम्पनीको ब्रान्ड हो कि क्या? ट्याग एडिडास लेखे जस्तो होइन, नाइक लेखे जस्तो
यो के लेखेको हो? म छोइ पूजा जस्तो छ,
स्टिकर हो के
कम्पनी स्टिकर हो। हो
मनेको स्टिकर।
मनेले गरेको। मैले
जाल्पा जाँदा दुई तिनवटा केटाहरूले बोकेको थियो है, ठिक्क यत्रो र त नि।
हट यहाँ अस्ति केरियर पुरा ट्याक्कै।
दुई दिनमै जीवन दाईको घर चाहिँ यत्रो उठिसकेछ है। यो चाहिँ माथिल्लोपट्टि भित्तापट्टि भयो बाटो, माथिल्लो खालबाट यहाँ टक्क 1 2 3वटा कोठा छ। अनि ढुङ्गा र माटोको गारा राम्रो हुन्छ कि, सिमेन्टको चाहिँ चिसो हुन्छ, ढुङ्गा माटोको न्यानो हुन्छ कि घर, त्यही हिसाबले राम्रो हुन्छ है। यहाँ एउटा ढोका, दुईवटा ढोका, तिनवटा ढोका, तिनवटा कोठाको लागि टक्क पूर्व फर्केको घर। चट्ट बिहान हेर्नु बित्तिकै यता बगैँचा दामी हुने भयो है। जीवन दाइ चाहिँ तल घाँस काट्दैछ ठङ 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 गर्दै। अनि काठ ओसार्ने मान्छे काठ ओसारेको ओसारेकै, गारा लाउने मान्छे चाहिँ जाडो छ नि त अहिलेसम्म, निकै ठिराउँछ हिलो मुस्दा होइन। अनि बेलैमा छुट्टी छुट्टी भइसक्यो। काठकर्मी चाहिँ अलिकति न्यानै हुन्छ नि त, त्यही भएर गरिराख्नुपर्छ। ढोका खोप्नु हतार पनि छ। यसरी बन्छ हाम्रो गाउँघरमा चाहिँ घर होइन। टक्क अनि पुरानै शैलीको यताबाट रोड लिएको छ जीवन दाइले, यहाँसम्म ठ्याक्क घरैमा रोड आइपुगिहाल्यो। अनि दामी बगैँचा हुँदैछ यता चाहिँ। यस्तो छ, 2 दिनमा यति उठिसकेको छ गाह्रो। अनि रोमन दाई चाहिँ कर्मी हो यहाँ।
यो बोक्नु त म के गरिरहेको छु नि,
यो ठोक्यो भने भाँचिन्छ नि त, यो हारा माथि ठोक्यो
कहाँ भाँचिँदैन, कहाँ भाँचिन्छ,
भने दिने विषय थन्काउनु बोकेर। लु चाल्नु छ खै ल
सक्दैन।
ल ल
हलुङको छ त, जाउँ
रहेछ। आजको ड्युटी सकियो है मन दाई?
सकियो भाइ।
तपाईँ अब यहाँ 1-1.5-2 महिनाको लागि अनुबन्धित हो कि मन दाई? लु हिँड्नुहोस्, 2 महिना लाग्दैन।
होइन 2 महिना हुँदैन,
अनि खापा ढोकाहरू पनि बनाउनु पर्यो त पछि,
सेफ्टीवाला ड्याङ्की
ड्याङ्की ड्याङ ठोक्ने तान्नुपर्छ तपाईँले। आउनु हिँड्नु, म अगाडि, म पछाडि हिँड्छु।
पर्दैन, हिँड्नु नि हिँड्नु। होइन।
हो ल आउनु त, जीवन दाई आउनु जाउँ, केही छ सघाउनु पर्ने? आउनुहोस् जाउँ। टक्क अब 2 महिनामा त हेर्दा हेर्दै ठडी नै भयो त हौ। खर्चको हिसाबले गाउँमा घरमा धेरै महँगो पार्न थालिसक्यो। अब ज्यालाकै कुरा गर्दा पनि अब ठेक्का त त्यसै महँगो भइहाल्छ, ज्याला दिएर बनाउँदा पनि है गाह्रो छ, गाह्रो छ। लाइफमा एउटा घर चाहिँ बनाउनु पऱ्यो क्या, त्यो पछि थाहा हुन्छ अरे मान्छेलाई के के समस्या भन्ने। यो चाहियो त्यो चाहियो, काठ ढुङ्गा कब्जा गाँटी जो गर्नु है, यता हुँदै छैन उता हुँदै छैन, ठुलो तनाव पो हुन्छ त घर बनाउनु त है। अनि अब त्यही माथि है मान्छे पनि धेरै लाग्छ गाउँमा। अलिकति फेरि सहज चाहिँ सहज छ र मात्रै, किनभने आत्मीयता हुन्छ, सेवा गर्ने मान्छेहरू हुन्छ टन्नै होइन, ऐसो पैसो चल्छ, त्यसले गर्दा मात्रै होइन भने त गाह्रो छ हौ घर बनाउनु, गाह्रो छ। अब नबनाइ पनि नहुने होइन। अनि अब टक्क जीवन दाईको पनि लगभग फागुन अन्तिमतिर तयार हुने भयो घर। अब साँझ परिरहेको छ है, अब के कस्तो हुँदैछ भनेर हेर्नु गएको।